यो हो विनीत बराल। यो त बौलाएछ। 20,000 चोटि प्रत्यक्ष निर्वाचित रास्ट्रपति भनेर बसेको थियो, तर भनेर चाहिँ किन बस्या होला त? यो मैले खोजेको प्रश्न यही हो। मेरो भिडियो हेर्ने हरेक मान्छेले कोही अर्को मान्छेसँग गफ गर्दा एउटा विनीत बराल भन्ने रहेछ, त्यसले 20,000 चोटि प्रत्यक्ष निर्वाचित रास्ट्रपति भनेर बसेको थियो यार भन्दा अर्को मान्छेले अँ किन भने होला भन्ने वातावरणमा प्रत्यक्ष निर्वाचित रास्ट्रपतिको बहस सुरु हुन्छ र नेपालभरि नै वैचारिक र बौद्धिक बहस सुरु होस् भनेर मैले यो भिडियो बनाएको हो। हाम्रो देशमा अहिले छन् दुईजना नचाहिने, एउटा नामको लागि राखिएको रास्ट्रपति, अर्को काम गर्न नसक्ने प्रधानमन्त्री। एउटासँग शक्ति छैन, अर्को संसदका दलहरूसँग सम्झौता गर्दा गर्दै गर्दा गर्दै विकासको काम चाहिँ गर्नै सक्दैन। यी दुइटै हटाएर हामीले चाहिने हो प्रत्यक्ष निर्वाचित रास्ट्रपति। जनताले 5 वर्ष सरकार चलाऊ भनेर अनुमति दिएर पठाइसके पछाडि बाँकी सरकार चलाउन जो जो चाहिन्छ उसले आफै गठन गर्छ र 5 वर्षसम्म जो जसको बाजा बजाउनु पर्ने हो सबैको बाजा बजाउँदै हिँड्छ। त्यस्तो प्रत्यक्ष निर्वाचित रास्ट्रपतिको शासन हामीले खोजेका छौँ र यही शासनको प्रचार गर्नको लागि मैले 20,000 चोटि प्रत्यक्ष निर्वाचित रास्ट्रपति भनेको हो। हामी माइतीघर मण्डलामा बसेका थियौँ, त्यहाँ दुईजना पुलिसहरू हुनुहुन्थ्यो, उहाँलाई सोधेर हामीले बसेका थियौँ। तर केही समय पछाडि चाहिँ यहाँबाट हटेर जाऊ भनेर हामीलाई धपाउनु भयो। हामीले हल्ला पनि गरेका थिएनौँ, सुतेका मान्छे उठेका पनि थिएनन्, तर पनि हामीले जाऊ भन्नुभयो, हामी शान्तिपूर्वक गयौँ। हामी सिभिल हस्पिटल अगाडि बसेर 20,000 चोटि भन्ने काम चाहिँ पुरा गऱ्यौँ। भिडियो हेर्नुहुने भए युट्युब र फेसबुकमा छ विनीत बराल।